आर्थिक वर्ष 2082/83 का लागि काठमाडौँ महानगरपालिकाले नीति तथा कार्यक्रमसँगै बजेट पनि सार्वजनिक गरेको छ। काठमाडौँ महानगरपालिकाको नगरसभा मार्फत काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबाट नगरसभामा आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत गरिएको थियो भने उपप्रमुख सुनिता डङ्गोलबाट बजेट सार्वजनिक गरिएको थियो। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082/83 का लागि नीति तथा कार्यक्रम एवं बजेट सार्वजनिक गरेको छ। आइतबार सम्पन्न महानगरपालिकाको 17औं अधिवेशनको पहिलो बैठकमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो।
काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2082/83 को नीति तथा कार्यक्रम यस सम्मानित सभामा समक्ष पेश गर्न पाउँदा मलाई हर्ष र गौरवको अनुभूति भएको छ।
19 बुँदे प्रस्तावित नीति तथा कार्यक्रम नगरसभामा प्रस्तुत गर्नुहुँदै प्रमुख शाहले काठमाडौँ महानगरपालिकालाई समावेशी, सुशासनयुक्त, प्रविधि मैत्री, सुरक्षित, वातावरण मैत्री र नवप्रवर्तनमुखी स्मार्ट सहरका रूपमा रूपान्तरण गर्दै आर्थिक समृद्धि, सामाजिक न्याय र सेवाको प्रवाहको गुणस्तर अभिवृद्धि, संस्कृति तथा सम्पदा संरक्षण र दिगो सहरी विकास सुनिश्चित गर्ने लक्ष्य राखिएको जानकारी दिनुभयो।
नगरसभा सदस्य महानुभावहरू, अब म काठमाडौँ महानगरपालिकालाई समावेशी, सुशासनयुक्त, प्रविधि मैत्री, सुरक्षित, वातावरण मैत्री र नवप्रवर्तनमुखी स्मार्ट सहरको रूपमा रूपान्तरण गर्दै आर्थिक समृद्धि, सामाजिक न्याय, सेवा प्रवाहको गुणस्तर अभिवृद्धि, सांस्कृतिक तथा सम्पदा संरक्षण र दिगो सहरी विकास सुनिश्चित गर्ने लक्ष्यसहित आगामी आर्थिक वर्षको लागि प्रस्तावित नीति तथा कार्यक्रम सम्मानित नगरसभामा प्रस्तुत गर्न चाहन्छु।
नीति तथा कार्यक्रममा चालु आर्थिक वर्षका अपुरा योजना र नीति कार्यान्वयनलाई निरन्तरता दिने, स्थानीय स्वायत्तता, सुशासन र सेवा प्रवाह सुधार्ने, ई कोटेसन, सर्भिस रेन्टिङ सिस्टम जस्ता प्रविधि मैत्री उपाय लागू गर्ने योजना समेटिएको प्रमुख शाहले नगरसभामा जानकारी गराउनु भएको थियो।
दिगो, समावेशी र प्रविधि मैत्री सहरी पूर्वाधार निर्माणका लागि डिजिटल नक्साङ्कन, सेवा बिन्दुहरूका लागि आफ्नै पूर्वाधार, स्मार्ट सडक तथा ट्राफिक प्रणाली, खुला चोक र पैदल मैत्री क्षेत्र विकास, भूमिगत तथा एकीकृत संरचना प्रणाली विस्तार, स्मार्ट स्ट्रिट लाइट जडान, साना सहरी पार्क निर्माण, नवीनतम निर्माण प्रविधिको प्रयोग, वान डोर कन्स्ट्रक्सन अप्रुभल प्रणाली र सामुदायिक सहभागितामा आधारित योजना तर्जुमा तथा कार्यान्वयन गरी सुरक्षित व्यवस्थित काठमाडौँ निर्माण गर्न जोड दिइनेछ।
बाल अधिकार, महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति लगायतका लक्षित समूहको सामाजिक पहुँच, सुरक्षा सुनिश्चित गर्ने, स्वास्थ्य, शिक्षा र पूर्वाधारमा सुधार ल्याउने, जलवायु सङ्कट समाधान, शून्य फोहोर सहर अभियान, स्मार्ट सिटी, पूर्वाधार विकास र सांस्कृतिक पर्यटन प्रवर्धन कार्यक्रम आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा समावेश गरिएको छ।
बालबालिका, युवा तथा परिवार लक्षित खेल मैदान, सामुदायिक मनोरञ्जन केन्द्र, खुला व्यायाम स्थल र विशेष आवश्यकता भएका व्यक्तिका लागि इन्क्लुसिभ रिक्रिएसन जोन निर्माण गरिनेछ। साथै ज्येष्ठ नागरिकको पहुँच, सुरक्षा र सम्मान सुनिश्चित गर्न सिनियर सिटिजन फ्रेन्डली जोन, बहुपयोगी सेवा केन्द्र, नियमित स्वास्थ्य परीक्षण तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। 16। स्थानीय खाद्य सुरक्षाको सुदृढीकरण, स्वच्छ तथा व्यवस्थित हाट बजार सञ्चालन, होटल, रेस्टुरेन्ट, होस्टेल तथा खाद्य व्यवस्थाहरूको गुणस्तरीय सेवा सुनिश्चित गर्न नियमित अनुगमन, दर्ता र मापदण्ड आधारित नियमन प्रणाली लागू गरिनेछ। विपद व्यवस्थापनका लागि पूर्व तयारी, प्रतिक्रिया र पुनर्स्थापनालाई समग्र रूपमा समेट्दै भू सूचना प्रणाली जीआईएस स्थापना, खुला ठाउँ संरक्षण, इमर्जेन्सी अपरेसन सेन्टरको सञ्चालन, निजी क्षेत्र र नागरिक समाजसँग सहकार्य जस्ता नवप्रवर्तनात्मक उपाय मार्फत मानव केन्द्रित, प्रविधि मैत्री एकीकृत विपद व्यवस्थापन प्रणाली निर्माण गरिनेछ। सामुदायिक आपतकालीन टोली, भवन बिमा र एसटिपी जडान विस्तार गरिनेछ। डुबान समस्या समाधान, आगलागी नियन्त्रण, भूकम्प जस्ता जोखिम व्यवस्थापनका लागि आवश्यक कार्यक्रमहरू ल्याइनेछ।
त्यस्तै नीति तथा कार्यक्रमले स्मार्ट सडक, ट्राफिक व्यवस्थापन, डिजिटल नक्साङ्कन, पब्लिक प्राइभेट पार्टनरसिप मोडल सुधार, आपतकालीन व्यवस्थापन, खुल्ला चोक र पैदल मैत्री क्षेत्र विकास, स्थानीय उत्पादन प्रवर्धन र सुरक्षित खाद्य आपूर्ति जस्ता कार्यक्रम मार्फत काठमाडौँलाई समावेशी, सुरक्षित र नवप्रवर्तनमुखी सहरका रूपमा विकास गर्ने लक्ष्य लिएको प्रमुख शाहले नगरसभामा प्रस्तुत गर्नुभएको थियो।
जलवायु सङ्कट र फोहोर व्यवस्थापनलाई दीर्घकालीन समाधान गर्न जेरो वेस्ट सिटी अभियान, source segregation, waste to energy, सामुदायिक पुनः प्रयोग केन्द्र, सहरी वन जस्ता अवधारणाको कार्यान्वयन र नागरिक सचेतनामूलक कार्यक्रम मार्फत नवप्रवर्धनलाई प्राथमिकता राख्दै वातावरण मैत्री र दिगो सहरी विकास प्रणाली निर्माणका लागि कार्यक्रमहरू ल्याइनेछ।
नगरसभामा प्रमुख बालेन्द्र शाहले नीति तथा कार्यक्रम पेश गरे लगत्तै उपप्रमुख सुनिता डङ्गोलले नीति तथा कार्यक्रमका आधारमा आगामी आर्थिक वर्षका लागि जम्मा रु 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपियाँको अनुमानित बजेट प्रस्तुत गर्नुभएको थियो।
आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा बजेटका परिलक्षित उद्देश्यहरू हासिल गर्न मैले देहाय अनुसारका क्षेत्रगत र कार्यक्रमगत प्राथमिकता निर्धारण गरेको छु। 1. उपलब्ध स्रोत, सूचना र मानव संसाधनको उच्चतम परिचालन गर्दै विकासका गतिलाई तीव्रता दिने विषयहरू। 2. स्थानीय स्रोत र साधनलाई सन्तुलित र समन्यायिक ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्ने विषयहरू। 3. सामाजिक, आर्थिक, भौतिक पूर्वाधार विकास मार्फत समुन्नत र समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र निर्माणमा महानगरको आर्थिक गतिविधिहरू मार्फत योगदान गर्ने विषयहरू। 4. लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई टेवा पुग्ने कार्यक्रम मार्फत समतामूलक समाज निर्माण गर्ने विषयहरू। 5. स्थानीय भाषा, संस्कृति तथा सम्पदाहरूको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने विषयहरू। 6. बढ्दो बेरोजगार दरलाई न्यूनीकरण गर्न स्वदेशमै सिप तथा तालिम दिई स्वरोजगार बनाई विदेशिने दर घटाउने विषयहरू। 7. खाद्य गुणस्तरलाई प्राथमिकता दिई गुणस्तरीय वस्तु तथा सेवा जनतालाई उपलब्ध गराउने विषयहरू। आगामी आर्थिक वर्षको वार्षिक नीति तथा बजेट कार्यक्रम तर्जुमाका क्रममा विभिन्न दस्तावेजहरूलाई आधार लिइएको छ, जसमा नेपालको संविधान, नेपालको सोह्रौं योजना, सङ्घ तथा प्रदेश सरकारबाट प्राप्त नीतिगत विषयवस्तुलाई मार्गदर्शनका रूपमा लिइएको छ। साथै दिगो विकासका लक्ष्यहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई समेत आधार बनाइएको छ। प्रस्तुत नीति तथा कार्यक्रमबाट काठमाडौँ महानगरवासीहरूको समग्र हितमा टेवा पुग्ने विश्वास मैले लिएको छु। सभा अध्यक्षज्यू एवं नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमलाई साकार पार्न आगामी आर्थिक वर्ष 2082/83 का लागि रु 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ सञ्चित कोषमा व्ययभार पर्ने र 65 करोड रुपैयाँ अन्य बाह्य व्ययभार हुने गरी कुल 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपैयाँको अनुमानित बजेट पेश गर्न चाहन्छु।
प्रस्तुत बजेट अनुसार 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपियाँ सञ्चित कोषमा व्यवहार पर्ने र रु 65 करोड रुपियाँ अन्य बाह्य व्यवहार हुने अनुमान गरिएको छ। प्रस्तुत बजेट अनुसार रु 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपियाँ सञ्चित कोषमा व्यवहार पर्ने र रु 65 करोड रुपियाँ अन्य बाह्य व्यवहार हुने अनुमान गरिएको छ। बजेट पेश गर्नुहुँदै उपप्रमुख डङ्गोलले आगामी वर्षका लागि सञ्चित कोषमा जम्मा हुने रु 25 अर्ब 11 करोड 43 लाख रुपियाँ काठमाडौँ महानगरपालिकाको आन्तरिक आय र बैङ्क मौजात समेत गरी 20 अर्ब 12 करोड 64 लाख रुपियाँ स्रोत व्यवस्थापन हुने अनुमान गरिएको छ। साथै नेपाल सरकार तथा प्रदेश सरकारबाट सशर्त समानीकरण र राजस्व बाँडफाँड मार्फत 4 अर्ब 98 करोड 79 लाख रुपियाँको अनुदान सुनिश्चित भएको जानकारी दिनुभएको थियो।
आगामी आर्थिक वर्षको लागि सञ्चित कोषमा 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ जम्मा हुने देखिएको छ, जसमध्ये काठमाडौँ महानगरपालिकाको आन्तरिक आय र ब्याङ्क मौजदात गरी कुल 20 अर्ब 12 करोड 64 लाख रुपैयाँको स्रोत व्यवस्थापन हुने अनुमान गरिएको छ भने नेपाल सरकार तथा प्रदेश सरकारबाट सशर्त समानीकरण राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुदान 4 अर्ब 98 करोड 79 लाख 41 हजार रुपैयाँको स्रोत सुनिश्चित भएको छ। क्षेत्रगत रूपमा हेर्दा प्रस्तुत बजेट तथा कार्यक्रम अन्तर्गत आर्थिक विकासमा कुल बजेटको 3% अर्थात् 75 करोड 34 लाख 30 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। त्यसैगरी सामाजिक विकासमा 20% अर्थात् 5 अर्ब 2 करोड 28 लाख 68 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। त्यसैगरी पूर्वाधार विकासतर्फ 51% अर्थात् 12 अर्ब 80 करोड 83 लाख 14 हजार रुपैयाँ रहेको छ भने सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रतर्फ 12% अर्थात् 3 अर्ब 1 करोड 37 लाख 21 हजार प्रस्ताव गरिएको छ भने कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 14% अर्थात् 3 अर्ब 51 करोड 60 लाख 8 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। आगामी आर्थिक वर्षमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका पूर्वाधार योजनाहरूलाई उच्च प्राथमिकतामा राखिएको छ भने फोहोर मैला व्यवस्थापन, विद्यालय शिक्षा प्रणाली सुधार, सुशासन प्रवर्धन, सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको क्षमता अभिवृद्धि, एक ओडा एक उद्यमशीलता कार्यक्रमको प्रवर्धन गरी रोजगारी र आय वृद्धि गर्ने कार्यक्रमहरूलाई समेत उच्च प्राथमिकतामा राखिएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र ध्वनि प्रदूषण कम गर्ने, सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने, महानगर क्षेत्रका ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्व बोकेका मठ मन्दिरहरू, पोखरी, हिती, बाहा, बही, ननी, चुक लगायतका सम्पदा स्थलहरूको संरक्षण र प्रवर्धनमा समेत बजेट व्यवस्थापन गरिएको छ।
नगरसभाको पहिलो बैठकमा नगरसभा सदस्यहरू, प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई, महानगरपालिकाका कर्मचारी, सहरी योजना आयोगका विज्ञ सदस्य समेतको उपस्थिति रहेको थियो। नगरसभाको दोस्रो बैठक आगामी 32 गते बस्नेछ।